जाला मचिया मेरे ढडिया भने जस्तो क्या। अब छोड्दा नि छोड्दैन बालेनले।
छोड्दैन, कसैलाई छोड्दैन।
कोही यी त डेन्जर हो नि मान्छे, यिनको दिमाग अलिक तगडा छ। बालेनलाई सपोर्ट गर्नुपर्छ, सबैले छेराउँछन्।
पैसा खानेलाई।
पैसा खानेलाई, पैसा खाने देश बेच्ने यिनलाई चाहिँ त्यहाँ एउटा बालेन त हो। अब त्यो बालेनलाई चाहिँ नि त्यहाँ हरकत गरेर चाहिँ नि त्यहाँ नाना किसिम गऱ्यो भने जनतासित अलिकति उसले सुइँको दिनुपर्छ। यिनलाई कुट्ने हो क्या, लुकेर गएर कुट्ने हो क्या।
ठोक्ने हो।
अब सामने त पक्रिहाल्छ, पुलिसले पनि थाहा नपाइकन गएर कुट्ने हो, भका भक कुट्ने, मुन्टो भात आउँछ क्या हामीहरूलाई यी चाहिँ डाँकाहरूलाई क्या। मलाई त होइन बुढेसकालले त्यो सबै बुझिसके, त्यो रिस नउठ्ने कसरी।
किन रिस्या भाइ यति बेला तपाईँ यत्रो बुढेसकालमा चाहिँ जोस जाँगर? होइन, अर्बपति व्यापारी शङ्कर अग्रवाल भन्ने ठुलो माछा पक्राउ जालमा पऱ्यो भन्ने कुरो छ आज।
अब पक्राउ पऱ्यो यो फेरि गनाइहाल्यो, यिनलाई छोड्दैन छोड्नलाई बालेनले कहिल्यै छोड्दैन यिनले। आज फुत्क्यो नि भोलि चाहिँ नि अब यिनलाई चाहिँ न पऱ्यो, छोड्न पनि हुन्न।
अर्को ठुलो माछा जालमा पऱ्यो भन्ने कुरो आएको छ, के भन्नुहुन्छ?
ए यिनले बालेनले पार्छन् क्या, यो मासु त पार्छन्, अलिक कमजोरी बनाएर हिँड्छन् कि भने जस्तो मलाई डर लागिरहेको छ। यी चाहिँ नि एकदम खतम चाहिँ हुन्, यिनलाई समातेका छन् उनले। फेरि त्यो अदालत भन्ने होला कहाँबाट चाहिँ नि छोडिदिन्छ क्या। त्यो आठ आनालाई छोडिदियो, त्यसको चाहिँ नि 20 करोडै कति धरोटी भन्छन्, कतै कतै बिना पैसामा चाहिँ नि उ गर्यो भन्छन्, रिहा गरिदियो। अर्थात् त्यो छोड्नेवालै होइन। एक करोड छ भने 2 करोडको धरौटी राख न, त पो त लाइनमा आउँछन्।
है, बालेनले त समातो त अदालतमा बुझाएको, उताबाट छोड्यो त हामीले बोल्न मिलेन त्यसमा त।
होइन, हामी जनताले बोल्न मिल्छ। हेर्नु, यो अदालतले गल्ती गरेको छ, यो अदालत पनि मेरो ख्याल यो बालेनले चेन्ज गर्नुपर्छ। यो अदालतका उयो एमाले भनेको छ, ओलीले, मेरो कुरा होइन, एमालेकै ओलीले भनेको छ कि यो अदालत जो छ हामीले त्यो के अरे वकिल पनि राम्रोसँग गर्न नसक्नेलाई लर राखेका छौँ भनेको छ।
खोइ
उसले भनेको यसो फर्केर हेर्ने हो भने अनि यिनले के न्याय दिएलान्?
होइन, अर्बपति व्यापारी शङ्कर अग्रवाल भन्ने ठुलो माछा पक्राउ जालमा पऱ्यो भन्ने कुरो छ आज।
अब पक्राउ पऱ्यो यो फेरि गनाइहाल्यो, यिनलाई छोड्दैन छोड्नलाई बालेनले कहिल्यै छोड्दैन यिनले। आज फुत्क्यो नि भोलि चाहिँ नि अब कहाँ जाला मचिया मेरै ढडिया भने जस्तो क्या। यिनलाई चाहिँ न पऱ्यो, छोड्न पनि हुन्न। अब छोड्दा नि छोड्दैन बालेनले।
छोड्दैन, कसैलाई छोड्दैन।
कोही यी त डेन्जर हो नि मान्छे, यिनको दिमाग अलिक तगडा छ, त्यो सबै चिज हेर्न अलि भ्याइँदैन नि, त्यो भएर पनि हुनसक्छ। बालेन अहिले हेर्ने हो भने तिनवटा मान्छे छन् तिनीसित जम्मा, आफूसित तिनवटा, त्यो परराष्ट्र मन्त्री अनि अर्को सुदन गुरुङ अनि बालेन, यति दुई तिनवटालाई हेर्नुहोस्, यो देशै लागेको छ क्या।
को को?
यिनका खुट्टा तान्ने, यिनलाई कसरी फेल गरौँ, अब यिनलाई कसरी फालौँ र माथि आऊँ, ती आउँदै आउँदैन। जनता हृदयबाट फालिसकेका कहिल्यै आउँदैन, यिनीहरू आउँदैन।
आउँदैन यिनीहरू।
एमाले काङ्ग्रेस माओवादी भन्ने यी सकिए
होइन, बुरुक बुरुक उफ्रिँदैछ नि त ओलीहरू।
होइन। उफ्रन त पाइयो नि यार, त्यो के अरे चोट लागेको मान्छे उफ्रिँदैन, खुट्टो काट्यो भने मरे नि मारे नि मरे नि मरे नि भनेर उफ्रिन्छ नि। त्यो उफ्रन पाउनुपर्छ, तर अलि बाहिर आएर उफ्रियो हुन्थ्यो के।
यो छटपटी के को त भाइ यिनीहरूको?
यिनीहरूको घुस खान नपाएको, आजसम्मको घुस खाएको थिए नि, कति अरब खाएछन्, देश खोक्रो बनाएर क्या। यो नेपाली जनताले तपाईँलाई यसरी गहिरेर हेर्ने हो भने त आज कति 30 वर्ष जति त खाछन् नि यिनले। त्यहाँ पनि कर, त्यहाँ पनि कर, बाटा हिँडे कर, हेरे कर, उठे कर, बसे कर। तपाईँले जोड्ने हो भने यिनका भ्रष्टाचारीका चाहिँ फाइल खोल्ने हो भने फाइलै छैनन्, सकिए।
सुते कर मुते कर सबै करै कर।
यसले यिनलाई त के गर्ने र हाम्रो हातमा परेनन्, हामी जस्तो सर्वसाधारण भएनन्। फेरि जनताले पैसा खासी दिने तिनलाई, त्यही भएर त्यहाँसम्म टिकेका हुन् क्या। अब जनता तपाईँहरू जस्तो अलि उमेरका आयो नि, अब यो पैसा खाएर मात्रै हुने भाइ, हामी त देशैबाट बेपत्ता हुनेवाला छौँ भनेर यिनलाई हराएका रहेछन्।
पैसा खानेलाई सबै छेराउँछ भन्छ त बालेनले, हो बा?
बालेनलाई सपोर्ट गर्नुपर्छ, सबैले छेराउँछन्।
पैसा खानेलाई
पैसा खानेलाई, पैसा खाने देश बेच्ने यिनलाई चाहिँ त्यहाँ एउटा बालेन त हो। अब त्यो बालेनलाई चाहिँ नि त्यहाँ हरकत गरेर चाहिँ नि त्यहाँ नाना किसिम गऱ्यो भने जनतासित अलिकति उसले सुइँको दिनुपर्छ। यिनलाई कुट्ने हो क्या, लुकेर गएर कुट्ने हो क्या, अब सामने त पक्रिहाल्छ, पुलिसले पनि थाहा नपाइकन गएर कुट्ने हो, भका भक कुट्ने, मुन्टो भात्न आउँछ क्या हामीहरूलाई यी चाहिँ डाँकाहरूलाई क्या।
ठोक्ने हो?
मलाई त होइन बुढेसकालले त्यो सबै बुझिसके, त्यो रिस नउठ्ने कसरी?
किन रिस्या भाइ यति बेला तपाईँ यत्रो बुढेसकालमा चाहिँ जोस जाँगर?
त्यो नबुझेको भएदेखि रिस उठ्थेन त। अब बुझ्न सो बुझियो, त्यही घुस खाने बुझिएन।
दम चाहियो नि त फेरि ठोक्नलाई त
होइन, एकजनाले त म सुइकाइदिन्छु, एक एक गरेर सुइकाउने हो के रे।
अहिले पनि।
अब एकट्ठा त कसले सकेको छ र? पहिले जमाना हनुमानले त सकेका थिएनन्, हामीले कहाँ सक्ने। तर बालेनले चाहिँ नि हामीले चाहिँ के भनेको छ भने बालेनलाई केही गरे भने नि हामीहरू चाहिँ नि पक्कै एक्लै गएर नि कुट्ने हो।
हो?
ए लुकी लुकी गरेर हामीसित नि मान्छे छन् क्या, बालेनको सपोर्टमा हामीसित नि मान्छे छन्।
कति मान्छे छन् त बा?
अब मेरो त हेर्नु 10-12 जना हुन् साथीभाइहरू छन्, त्यति बनाएको छु, त्यहाँभन्दा छैन। नेता भए पो धेरै हुन्थ्यो त्यो, म नेता होइन। त्यसो भएको हुनाले हामीसित त्यत्रा मान्छे हुँदैन। तर रिसाका आगो भएका त दुनियाँ छन्। त्यो सम्पाङको हालत, हर्क साम्पाङको हालत हेर्नु, त्यो देखिन्छ नि टिभीमा, त्यसलाई भित्र पस्ने दिन्न, त्यो चाहिँ नि त्यो गाईको मासु खाने हो अरे, त्यसलाई चाहिँ नि भित्र कस्तो आन्दोलन जस्तो छ।
हर्क साम्पाङको? जनकपुरबाट लखेटे भन्ने कुरा आयो त बा।
लखटे लखटे हो, मान्छे रिसाएपछि कसो क्या लाग्ने।
लखेटे हो?
अब इन्डियामा बालेनको नाम लिएका छन्, तपाईँले पत्याउने हो भने हामी नेपालीले बालेनको नाम नलिने, इन्डियाले लिइरहेछ। के भन्छ भने बालेन नेपाल जो छ बालेनको बनाइदिने अरे, नेपाल जो छ बालेन जस्तो बनाइदिने अरे, ए के अरे इन्डिया,
हो र?
इन्डिया जो छ बालेनको जस्तो बनाइदिने भनेर कक्रोचले भनिरहेछ अहिले।
अहिले
ए मान्छे कुटाइ खाएर धुमधाम छ त्यहाँ पनि।
मोदी थर्कमान
मोदी त कता लुकु भइसक्यो छ, हाम्रो जो ओलीका चाहिँ कहाँ भाग्ने हो भइसक्यो। हाम्रो ओली बिचरा कहाँ भाग्ने हो भनेर हेलिकप्टर चढेर भाग्यो नि, त्यो समय उसलाई नै आउला जस्तो मानेको छु क्या मैले इन्डियामा।
इन्डियामा बालेनको प्रभाव त्यत्रो छ।
त्यत्रो प्रभाव। एउटाले त कतरा भनेको थियो बालेन चाहिए भन्थ्यो। अब इन्डियाको मान्छेले बालेन चाहिए राम्रो कुरा हो नि, हामीले मोती चाहियो भने जस्तो क्या। भनेपछि बालेनलाई सबैले मन पराएका छन्। ए भतुवा, यी चोर, यी साला, यी भ्रष्टाचारले नचाहेर के हुन्छ र? यिनका त भङ्गार झार्न हुन्थ्यो, के गर्ने, आफूसित ऊ छैन, कानुन छैन, केही छैन, केही छैन, हामीसित चाहिँ मुइक्यो बल।
ठोक्न पाइएन हामीले, रिस उठ्यो भने, रिस उठ्यो भने ठोक्न पाइएन।
रिस उठ्यो नि ठोक्न पाइयो, लर थुनिहाल्छ, लुकेर हान्ने हो त। बालेनलाई केही गरेर भने लुकेर हान्ने।
भनेपछि छोएर देखाऊ भन्ने तपाईँको चुनौती हो।
ए एकदम हो नि, हाम्रा यत्रो नेपालै बिगारिसक्यो यार, यत्र मान्छे मार्दाखेरि नि यिनीहरू सन्छ नै। पैसा चाहिँ तपाईँले हेर्दै जानुहोला, केपी ओलीको कति हो अरब त्यहाँ छ अरे दुबईमा, प्रचण्डको त्यस्तै, सेरेको त्यस्तै। अनि यो हाम्रो यी सुणी मगलालाई पनि जोडिदिन्छु म, यिनी मैले पनि थोडासा त्यो पार्टीमा भएको हुनाले मैले त्यति भनेको होइन। यो सोनी मगले चाहिँ जनताको मान्छे होइन नि, यो चुनाव जितेको चाहिँ नि यो बालेन भनेर हो क्या।
किन
यहाँ तपाईँको त्यो हाम्रो वडामा एउटा नाम पनि त्यति आउँदैन, बालेनलाई सपोर्ट हुन्छ भनेर भोट हालौँ भनेका हौँ हामीहरूले।
पुकार बम?
ए पुकार बम त्यसलाई हालेको हो, किन बालेनको नाम लिएर। पुकार बमले केही पनि नगरोस्, कोही बात छैन, तर बालेन त छ नि। हो त्यस्तै जो छ बालेन छ भनेर उसलाई पनि के भन्छ सोनी मगलेलाई दिएका हुन्, नत्र सोनी मगलेलाई दिनेवाला थिएनन्। उसको काम कस्तो छ देख्नु भएन?
कर लायो भन्छन् धेरै हो।
करको त एउटा कुरो भयो, देशै खतरामा पार्ने वाला मान्छे हो ऊ।
किन कसरी?
नेपालमा 20,000 सेना चाहिन्छ भन्ने, त्यहाँभन्दा नराख्ने। विश्वले चाहिँ कति सेना बढाइरहेछ, इन्डियामा पनि बढाइरहेछ आफ्नै उताबाट भर्ती गरेर। हाम्रो चाहिँ नि सेना 20,000 राखेर के उसको माखा भगाउन हिँड्ने सेनाले? हतियार ल्याउनु पर्छ, टेक्नोलोजी बनाउनु पर्छ भन्ने त कहाँ हो कहाँ हो। 20,000 अब नि अर्को वर्षपछि 10,000 बनाउने, अर्को वर्षदेखि बनाउँदै नबनाउने, त्यो सपना छ। अब यी रेडी भइसके, तर बालेनलाई, बालेन चाहिँ नि एउटा 24 क्यारेट हो र मात्रै हो, नत्र तपाईँ हामी भए त फुत्काइदिने।
कसलाई? 24 क्यारेट सुन हो।
24 क्यारेट हो।
यिनले भेट्टाए उसको त्यो धुलो पारिदिन्थे।
माको मारेन भन्छ।
बालेनलाई सक्दै सक्दैन, यो छुनै सक्दैन, उसको त्यो बोल्दैन ऊ।
सक्दैन, कसैले छुनै सक्दैन।
हेर्नुहोस् यो पुरा काठमाडौँ सफा है ऊ आएपछि त्यहाँदेखि हाइलाइट भयो क्या ऊ। अब यी चाहिँ नि आए नि भ्रष्टाचारी गरे, खाएको खाए, पुरा फोहोर मैला गरेको गरे, यस्तो गरेर यिनी आफै गए। उसले सफा गर्दै अहिले बालेनलाई कसले बोलाउँथ्यो र? नत्र उसको कामलाई चाहिँ नि सबैले प्रशंसा गरेका छन्।
खोइ राजीनामा माग्न थालिसके जनताहरू यहाँ।
त्यो राजीनामा पनि त्यसैले लैजाओस् त्यसको राजीनामा होइन।
होइन, आवेशमा नआउनु नि तपाईँ फेरि।
ल त आवेशमा नआएदेखि त्यो जसले मागेको नि राजीनामा त्यसलाई हामीहरूको उसमा पठाइदिने, हामीसित राजीनामा हामीले दिन्छौँ त्यसलाई, ए तेरीमा राजीनामा ला भनेर। बालेनसित माग्ने होइन, जनताले भोट हालेको छन् तिनीसित माग।
राजीनामा
कसो म त त्यो भन्छु के, बालेनको राजीनामा एउटा काम गर्न आएछ यार, देश बनाउँछु भनेर आएका, त्यसको राजीनामा किन दिने? अनि बालेनलाई यो भन्नु पऱ्यो मैले, त्यो बालेनलाई बालेन बनाएको जनताले हो। कति भोट पाएको छन् सबै जोड्नुहोस् त। हो, ती जनताले बालेन बनाएको, प्रधानमन्त्री बनाएको। ती भोट नहाल्नेवालाले राजीनामा मागेर कसले दिन्छ? ती भोट पनि हालेको छैन।
दिँदैन।
ती देशको लागि एकदम खुङ्खार खराब मान्छे हुन्थे। म त त्यसरी भन्छु। हेर्नुहोस्,
होइन, अनि देश विकास गरेर भनेर भोट दिएको, कर मात्रै लाग्यो जनतालाई भन्छ, कर थोपरे थोपरे। हेर्नुहोस् त जनताहरू जलेर मर्न थाले त्यत्राको त्यत्रा।
होइन यो त सुणिमजीलाई नमस्कार दिनुहुन्थ्यो, मलाई हातै जोड्नु मन लाग्दैन, किनभने सुणिमले पहिलेदेखिको काङ्ग्रेसले लात लगाएर लखेटेको हो उसलाई। साँच्चै भन्ने हो भने उहाँ नअटाएर आएको मान्छे हो, बालेनको नामले जितेको हो। उसले हामीलाई त्यो कर मात्रै होइन अरू पनि लगाइदिन्थ्यो, केही खोजखाज गरेर त्यहाँबाट निकाल्न पर्छ उसलाई।
स्वर्णिम वाग्लेलाई
स्वर्णिम वाग्लेले त्यो पदबाट राजीनामा दिएर अन्तै साधारण हामी जस्तो बनाएर राख्नुपर्छ।
होइन, धेरै पढाए उनी त विज्ञ भन्छ नि त, अर्थतन्त्र त संसारमा नाम चले मान्छे भन्छन्।
त्यही नाम चलेर त यी जनतालाई चाहिने कर लगाएको लगाए, बत्तीमा कर लगाउने, अनि त्यो के हस्पिटलमा कर लगाउने, उहाँ मान्छे सिटामोल खान नपाएर कर्णालीका मान्छेहरू उहाँ मर्ला छन्। अब तिनलाई चाहिने रासन पानी पुर्याउने यताउति गर्नु कहाँ छ कहाँ छ करै मात्रै। जनतालाई राहत दिनुपर्छ। ऊ आएपछि अगर कर लगाउनु छ भने 2 वर्षपछि कर लगाउन अलि मान्थे नि त। अहिले आयो अहिले कर लगाउँछ, यहाँ के भन्छ बालेनलाई धक्का पुग्यो त्यसले।
हो र?
हो,
होइन, बालेनले आजबाट फिर्ता गरेर त्यो कर, स्वास्थ्य शिक्षाको कर त्यो हामी लाउन दिन्नौँ भने त उनले
ए तिनले गर्छन् क्या, त्यसो भए त गरे गरे ठिक गरे उसले।
गरे, ठिक गरे, स्याबास।
अझ एउटा चाहिँ यो एउटा कुरो महत्त्वपूर्ण भाइ, यो पहिला अब जग्गा बेच्ने किन्ने वाला थियो नि, त्यसमा चाहिँ नि 5% लगाएर 1 करोडको किन्दाखेरि 5 लाख त्यसलाई बुझाउनु पर्ने सरकारलाई होइन। अब बालेनको सरकार आयो घटाउँछ यार, किनबेच होला घटाउँछ भनेको त यो सुन्यो 7,500 लगाएको छ, 7.5 लाख अरे पढाइदिएछ, अनि एउटालाई 10 लाख, अनि 2 फेर 3 फेर किनबेच भने त्यो जग्गा त सुणीमा दिन पर्ने भयो त।
बढाइदिएछ।
त्यस्तो नि पर्दा राख्यो के हो यो अर्थमन्त्री हुन्छ? म त्यसलाई मान्दिनँ। हेर्नुहोस्, मलाई साइबर प्युरो दिउरो जे लगाउने हो लगाओस्, म त त्यही भन्ने हो करे गएर
होइन, तपाईँको पनि जग्गा बेच्नुपर्ने छ कि क्या हो, किन्नुपर्ने
जग्गा मैले बेच्ने त कुरा छोडिदिनु। यो नेपाल अधिराज्यभरिमा चाहिँ नि जनता यार खाइ नखाइ उहाँ विदेश गएर कमाएर ल्याएर यति जग्गा किन्छु नेपालमै भनेर आएका 7.5% लगाउने 10% यस्तो नि हुन्छ। त्यसलाई त नेपालमै पैसा ल्याएछ बिचरा, त्यसलाई मेरो साडुभाइको छोराले पैसा ल्यायो, अहिले त यो यही डरले नकिन्ने भयो।
हो र? त्यही भएर रिस उठ्यो तपाईँलाई।
मलाई रिस उठ्यो। त्यो मात्र नै अरू तपाईँहरू जस्ता भाइ छोराहरूले पनि विदेश गएका छन् नि, त्यो घर त खाली छ, त्यो गोर्खाली घर खाली है, घर खाली भएर उहाँ बुढाबुढीलाई घर राखेर बुढी पहिला जान्छ क्यार चाहिँ उहाँ धक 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 गरेर बसेका छन् है।
गोर्खालीको घर खाली हुन थालेछ।
अब भर्खरकी बुढी छोडेर जानुपर्छ पैसाको लागि। अब यहाँ आउँदाखेरि त्यत्रो कर लगाएर उहाँ कमाएको सालभरिको यसैलाई दिनुपर्ने,
कतिको त बुढी पनि छैन, घर पनि छैन भन्छन्,
घर पनि झन् त्यस्तो हालत भएछ नेपालीहरूको, बिचल्ली भएछ। यो स्वर्णिमले यो आधा नेपाली बोल्छ आधा अङ्ग्रेजी बोल्छ, मैले त बुझ्दा नि बुझ्दिनँ।
काम छैन।
हेर्नुहोस् त्यो बोल्दा बोल्दै पनि क्या बढे बहुत पढे नि यार, नेपालमा नेपाली बोल न यार, तिमी धेरै पढ्यौ भने तिम्रो बालालाई बुझाउ, हामीलाई सुनाउनु जरुरी छैन।
होइन ऊ त अनि
एमसिसीको गाँठ 51 करोडको गाँठ ल्याउने मैले बडो मेहनत गरेको अरे। अब यहाँ एमसिसीको नाममा अमेरिका सेना आएर बस्यो भने चाइनालाई हान्छु भन्छ, अनि चाइनाले हामीलाई हान्ने हो, अनि त्यहाँबाट नेपाली सेना लगाउँछ, हामी त्यसै चाहिँ नि खलत खुलुत हुने, हामी के लौरो लिएर हान्न जाने। अहिले चाहिँ 12,000 30,000 किलोमिटर हान्ने क्षेपणास्त्र बनाएका छन्, हामीले चाहिँ एउटा लौराले हिर्काउनु पुग्छ। यस्तो विच्छिन्नता त्यो
बालेनले त हटाउने भन्दैछ नि मन्त्री परिषदबाट।
त्यसलाई हटाइदिनुपर्छ यार। सोनी मगरलाई राख्नै हुन्न, तपाईँहरू तपाईँलाई बहना गर्ने हुन्न। मैले अस्ति म खोलेको थिइनँ, अहिले चाहिँ मलाई साह्रै पारा तातो। हेर्नुहोस्, एउटा त्यो उसमा बत्तीमा कर लगाउने अरे, त्यो कुलमानले बिचरा 18 घन्टा लोड सेडिङलाई ल्याएर उज्यालो बनाएकालाई त्यसले ल्याएको हो, त्यसले ल्याएको होइन नि। कुलमान घिसिङलाई जय जय हो, नमस्कार उनलाई कुलमान घिसिङलाई।
हर्क साम्पाङलाई
हर्क साम्पाङ त्यति काम छैन, हर्क साम्पाङ आफै पतन भयो। हेर्नु न कता हो त्यो इटरी कहाँ अरे जनकपुरमा लखटा लखट छ, त्यसलाई भित्र पस्नै दिएनन्।
जनकपुर।
भनेपछि आफ्नै बिमारीले हस्पिटल जानुपर्छ, आफ्नै रोगले आफै पतन हुने हो। अब यो
उनले त खबरदार भनिरहेछ, सरकारको आलोचना गरिरहेछ, मलाई सुरक्षा पुगेन भनेको छन्। हर्क साम्पाङ त रिसले आगो भएको छ नि त, हेर्नु त।
होइन, ती आगो भएर एउटा आगो भएर के हुन्छ र? सरकारमा छैन, उसलाई मन्त्री दिने हो भने फेरि निभिहाल्छ फेरि आगो। एउटा मन्त्री उसलाई दिनुपर्छ, कुनै मन्त्री। अनि म त प्रधानमन्त्री भएँ आजदेखि भन्न फेरि हुन्न उसलाई।
होइन मलाई मन्त्री सन्त्री केही चाहिएन, देश बाँचे भए हुन्छ हुन्छ उनले।
होइन, भन्नलाई भन्न पाइयो नि, उसले भनेको त यो दिएन नि, त्यो गर्ने के भन्न त पऱ्यो नि। भात खान दिएन खुब खान दिए भने जस्तो हो कुरा। भनेपछि हर्क
अनि उनले के अरे जानकी मन्दिरमा गएर दर्शन गर्नै नपाउने हुन्छ त? तपाईँ जान नपाउने, दर्शन गर्न नपाउने?
होइन, यस्तो हो नि, स्वच्छ दिलले जानुहोस्, भगवान्को दर्शन गर्न किन नपाउने, पाइन्छ होइन।
खोइ त अनि किन दिएन त त्यहाँ?
अब त्यो गाई काटेर खान्छु भन्ने बालेनको चाहिँ बालेनको नाम लियो भने जनता रिसाउँछन् है यार, त्यहाँ त्यो मिसिएको छ। बालेनको खोइरो खन्ने त्यो एउटा भयो, अनि गाईको बहाना ल्याएर त्यसलाई भित्र दुईवटा भयो नि त। हर्क साम्पाङ भन्ने बिचरा अब केही जित्ताएन उनले।
जित्दैन
तपाईँलाई धन्यवाद, सदस्य पनि जित्नुहुन्न, मैले यहीँबाट ठोकुवा गरिदिएँ।
होइन, वडा सदस्य जित्दैन हर्क साम्पाङले?
जित्दैन क्या उहाँ, मेरा मान्छे छन् अलिअलि न दाईहरू छन् क्या उहाँ धरानमा, फुपुवा छोराहरू छन्।
कहाँ धरानमा के भन्दैछन् धरान जनता?
अब पहिला भोट हालियो भाइ, हेर्नुहोस्, कहिले दाई भन्छन् कहिले भाइ भन्छन्, तिनीहरू छन्। अब भोट हालियो, साम्पाङ त राम्रो मान्छे हो यार, काम गर्ने मान्छे हो भनेर दियो। अहिले त योभन्दा खराब मान्छे रहन्छ यार, यस्ता परियो भन्छन् तिनीहरूले। अब त के दिँदा नि, अब लड्न जान भएन, फिर्ताले भनेर नि हुँदैन। यस्तो यस्तो सुन्नमा आएछ क्या फोन गर्दा।
हो र? केपी ओली भन्दा खराब निक्ल्यो हर्क साम्पाङ?
होइन, केपीलाई त जित्दैन, केपी त अर्कै स्ट्यान्डर्डको मान्छे हो। अहिले हारे पनि जितेको छु भन्छ ओलीले क्या। तपाईँले हेर्नुहोला, यी त्यत्तिकै आएका हुन् अरे यी अहिलेका जो घन्टे पार्टी भन्छ, खराने पनि भन्छ उसले।
घन्टे काटी खराने त ऊ ज्ञानेन्द्र शाहीले भनौँ तपाईँहरूको नेताले।
होइन, ज्ञानेन्द्र शाहीले त एउटा कुरो भयो, यो क्या यो ओलीले भन्नु भनेको छ बालेनलाई होइन, तर टिकाएर भन्न सक्दैनन्, यिनको दमै छैन, दम छैन।
दम छैन।
प्रचण्डले पनि भनेको छैन, घुमाएर भन्ने फलानु खराब भनेर त दम नभर त हो। बिचरा शेरबहादुर उहाँ लुकेर कति लुक्नु, अब मलाई 10 दिन लुक्यो भने म अतासिएर बाहिर निक्लनुपर्छ क्या, जस्तै भयो नि त्यस्तै उसलाई सेरेला भयो होला।
होइन उनले त आउँछु मलाई धर नसमात्तोस् बालेनले, म आउँदैछु भन्दै थिए हिजो।
केही गरेको छैन उ के अरे, त्यसो हुँदाखेरि नसमात्ने त हो नि तिमीलाई।
ल्याएर पूजा गर्ने हो।
अब यहाँ ल्याएर नेपालमा चाहिँ नि अब तिमीले ना गनाइसक्यौ। अब शेरबहादुरजी भन्दा पनि अर्की जिनी छ नि, जिनी त्यत्रो भ्रष्टाचारी गर्नेलाई हामीले त्यही पनि नभन्ने।
अनि दाजु त्यहीँ हुनुहुन्छ, अनि तपाईँ चाहिँ फेरि चाहिँ भाउजूलाई त्यसो भन्न मिल्छ त?
दाजु पनि कम भए पनि त्यत्रो पैसा जलाएको देख्नु भएन। नेपाली जनताको पैसा आदि कमाएर ल्याएको सब जलाएर नष्ट। कोही युरोपतिर लगेर राखेको छ, त्यो कति कमजोरी बुद्धि होइन, त्यो पैसा लिएर के हुन्छ र हेर्नुहोस् त। खाना लाउनु मात्रै भए त भएर चाहिँ यो जिन्दगी आखिरी 100 साल पनि कोही बाँच्दो रहन्छ। एउटा छोरालाई त्यो मरिमरि त्यत्रो चाहिँ सारा नेपाली जनतालाई रुवाएर त्यत्रो पैसा लर है, यो बहुत गलत बात छ।
पाप लाग्छ यिनीहरूलाई,
पापले त यिनले 7 जुनीसम्म मान्छे भन्दा नि कोही भ्याकुतो बन्छ, कोही कुकुर बिरालो बन्छ।
भन्दैन?
यिनीहरूको जो पाप जो हाम्रो संस्कार अनुसार हेर्ने हो भने यिनी राम्रो चेतनशील प्राणीमा आउँदैन। यी प्रचण्डे भए, यी बाबुराम भए, अस्ति बाबुरामले भुक्दै थियो चर्च होला, बाबुराम भट्टराई
के भन्छन्?
यो घन्टी त तिमीहरूको राम्रो छ, म पनि तपाईँहरूलाई सहयोग गर्न तयारी छु अरे। त्यसो सहयोग किन चाहियो?
चितवनमा गएर त्यसो भन्दै थिए।
त्यो के अरे उसमा क्या अधिवेशनमा। तर यो बाबुराम गनाएर उता किनारा फालेको कहाँबाट त्यहाँ बोलाएछन् क्या फेरि है। कहिले कहिले गनाएको नि सुन्न पर्या होला नि।
गगन थापालाई लखेटे लखेटे छ अरे काङ्ग्रेसमा बुढा पाका खाडा भएर हेर्नुहोस् त, खबरदार गगन थापालाई ढिम्किन दिनु भनेको छन् रे उनले।
गगन थापा त अब के गर्ने, आफै जाने होला हो बिचरा। अब हाम्रो एरियाको पनि पऱ्यो, त्यसलाई भक्कु गाली नगर्ने मैले। अब राम्रो छ त म भन्दै भन्न मिलेन, कहीँ पनि छैन।
उहाँ देउबा पनि आउँदैछ अरे, अनि उता को
देउबा चाहिँ नि हेर्नुहोस् अथाह पैसो लुकाएको छ, अझ त्यसलाई चाहिँ नि सब पैसो नेपालीको पैसो ले भन्नुपर्छ।
होइन भागभन्डा भइसक्यो अरे पार्टी नै। हेर्नुहोस् त, बुढापाका एकातिर लागेर गगन थापा एक्लै भयो भन्छन्।
ती त अब सकिने बेला मासिने कुरो त हो, सकिने बेला मासिने हो। त्यसो हुँदाखेरि यिनले चाहिँ नि गरेका करतुतले गर्दा यो के भयो भन्नुहुन्छ भने यिनले भ्रष्टाचारी गर्दा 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 नाकासम्म पुगे नि, त्यसो भएर यी फालिए। अब यी चाहे बुढा पार्टी होस् चाहे जवान पार्टी होस्, यी काङ्ग्रेस भनेर आयो भने गनाउँछ। अहिले एउटा अन्डा कुयो भने कसरी गनाउँछ नि, त्योभन्दा धेरै गनाइसके यिनीहरू, यी तीन पार्टी। अब जिन्दगीभरि यिनीहरू आउँदैन। अब यी सधैँ बालेन हो भनेको छु मैले त, यिनीहरूले बिगारेनन् भने नि। प्रत्यक्ष एउटा प्रधानमन्त्री चुन्ने भनेको थिएँ नि, त्यो प्रत्यक्ष प्रधानमन्त्री बालेन जस्तो मान्छे छैन हेर्नु त। अहिले चुनाव हुने हो भने फेरि प्रत्यक्ष निर्वाचन भन्छ नि प्रधानमन्त्रीको, बालेनलाई कसैले जित्दैन यार, जित्दैन।
प्रत्यक्ष। जित्दैन, हलाउँदैन,
हल्ला प्रधानमन्त्री भयो भनेर भने होइन। अहिले भर्खर सुनिलजीको भने नि त म, सुनिलजी प्रधानमन्त्री हुनुहुन्छ भन्नाम गरे नि। बालेन 24 क्यारेट हो, हल्लन हुन्न। तपाईँसित पुलिस छ नि यार, यत्र लगाऊ यार डन्डा, मजाले ठोक, दुई चारजना मरे मर्छन् यार, त्यो भ्रष्टाचारी होला मरेर हामीलाई के लुतो लाउँछ र।
ठोके हुन्छ।
राम्रा मान्छे नमारिदेऊ बस त्यति हो। अनि हाम्रो कुरा सुन्देऊ, कुन कुरा यो जाने त्यो जग्गा बेच्ने र किन्नेमा जाने सत्यनाशै पारेर छ यसले। 7.5% सुनेको कति हो है, घटाउनु पर्छ, यो 5%बाट घटाउनु पर्छ। किन्नेवालाले पनि किन्न सकोस्, बेच्नेवालाले पनि बेच्न सकोस्। भाइ 2-3 आना जग्गा किन्छु भनेर विदेश गएर पैसा लिएर आएको थुप्रोको बहना परेको छ, अब पैसाले पुग्दैन त्यत्रो त्यहाँ ऊ गर्दा। भनेपछि यो बालेनजीको कानमा पुगेछ यो प्रभु, यो चाहिँ नि ऊ हटाइदिनुपर्छ के अरे कर।
होइन, बालेनलाई घुँडा टेकाएरै छोड्छौँ भने त यहाँ गुन्डुबाट कता कताबाट मान्छे जागिसक्यो। अब हेर्नुहोस् त यहाँ
अनि हामी गुन्डा छैनौँ त, हामी गुन्डै भएर निक्लन परेन, अब के हार्ने त हो।
हो।
गुन्डुबाट गुन्डा आउँछन् भने हामीहरू यसो चर्चा पायौँ भने गुन्डै भएर निक्ल्यो नि, जतिसम्म दुख्न सकौँला सकौँला। कसो बेमानीलाई नमस्कार गरेर हुँदैन, बेमानीलाई बेमानी काम गर्नुपर्ने त। हेर्नुहोस्, बालेनलाई टिक्न दिने नदिने चक्करमा यिनीहरू हिँडेका छन्, तर केही गर्न सक्दैन भन्ने मेरो धारणा हो। सारा जनता पनि त्यस्तै लाग्छ है। म त दिउँसो गफसफ गर्छु नि टोली टिममा गएर, बालेन बालेन हो यार, अब हातमा परिसक्यो उसले छोड्ने होला छैन, आज छोड्यो भने भोलि ल्याउँछ, ल्याउँछ, घिसाएर ल्याउँछ, उसले प्रक्रिया मिलाएर ल्याउँछ।
ल्याउँछ, यताबाट छोड्यो भने यताबाट घिसाएर ल्याउँछ।
अब यी कहीँ न कहीँ त्रुटि बनाइदिया होलान् उसलाई पङ्गो बनाउनलाई, मतलब बालेनकै त्रुटि हुन्छ नि। अब सबै केही गर्दाखेरि भयो भने टाउका त बालेनको आउँछ हो, यो सपना देखेर यिनले त्रुटि गराएका छन्। अब बालेनजीले के गर्नु पर्यो भने 1 अर्ब चाहिँ नि भ्रष्टाचार गरेको छ भने 1.5 अर्ब त्यसलाई जरिमाना लगाउने अनि कटघरा हाल्ने। 1 करोड गरेको छ भने 2 करोड जरिमाना गराउने, अनि बल्ल त्यसले गर्दा नि गर्दैन, अनि उता सजाय पनि पाउँछ। हाम्रो यहाँ फाँसी दिने सजाय नभएर त हो, नत्र त फाँसी दिए हुने हो नि त। यस्ता चाहिँ नि नलायकहरूलाई फाँसीमा चढाए हुन्छ।
नालायकहरूलाई फाँसीमा चढाइ हुन्छ?
त्यो 20,000 सेना राख्नुपर्छ भन्ने हेर्नु त, त्यो कस्तो चाहिँ नि नराम्रो कुरा हो त्यो।
होइन, हर्क साम्पाङले त अब मलाई त्यहाँ छिर्न दिएन, यता चाहिँ पूर्व पाथिभरातिर कता आयो भने केही नगर है साथी हो भनेर घुमाउरो पारामा भन्दैछन्।
हर्क साम्पाङले।
रिसले आगो भइसक्यो नि त,
अब ती आगो भयो भने कि अब नहुने त केही मतलब भएन। अब हर्क साम्पाङले केही पनि गर्न सक्दैनन्।
ख्याच्दैन केही।
अब त्यो हर्क साम्पाङसित मान्छे छैनन्, के गर्दो रहेछ भने हेर्न जानेको लहरो हो त्यो, कोही अलिअलि छन् भने हेर्न जानेको कुरा हो, उनीसित मान्छे छैनन्, छैनन्,
छैन कहाँ हजारौँ लाखौँ छ मसँग करोडौँ छ भन्दैछ, म यो प्रधानमन्त्री भन्दैछन्।
छन्।
अब
अब कतैबाट कहीँ यसो कुकुर बिरुवा जम्मा गरे पनि मान्छे छैनन्, हेर्नुहोस् छैन।
छैन। होइन, उनले भन्ने छ त्यो हिजो त्यहाँ लखेट्न त नमिल्ने हो नि त त्यहाँ कहाँ।
होइन, कामै त्यस्तो गरेपछि क्यार्नुहुन्छ नि त्यहाँले तिनीहरूले।
होइन, ठिक गरे हुन् त्यसो भने जनकपुर बाँधीले
मलाई त ठिक गरेको लाग्छ हो।
हो र, मधेसीहरूले ठिक गरे।
मधेसीहरूले पनि ती जति भाइहरू छन् त्यहाँका ती जिन्दाबाद हो, ती स्वाध्य मान्छेहरू छन् क्या त्यहाँ। त्यो त्यस्तालाई त नि ख्याउख्याउ पार्ने हो नि त, लखट्ने हो। अब यिनलाई जसरी यिनले अहिले हामीले लखट्यौँ नि त्यस्तै लखट्नुपर्छ क्या यिनलाई।
हो र, स्याबास छ त्यसो भने, स्याबास छ त्यसो भने तिनीहरूलाई।
हो, देश बनाउनु छ भने स्याबास, धन्यवाद ती भाइहरूलाई धन्यवाद। त्यो हर्क साम्पाङलाई लखट्ने होला। अझ लौराले कुटे भए नि हुन्थ्यो कि, अब कुट्न भ्यान्छन् क्या हो, त्यो चाहिँ राम्रो हो।
होइन किन, उनी पनि त नेतै हुन्, हाम्रो माननीयज्यू हुन् हर्क साम्पाङ पनि।
त्यस्तो नेता यार पहिला त बहुत राम्रो रहेछ भनेको थियौँ हामीले, ढुङ्गा बोक्ने, पानी ल्याउने, हामीले पैसै खर्च नगरी ल्याउने भनेपछि त त्यहाँभन्दा हामीले त त्यस्तै नेता चाहिएको नि। अहिले चर्च खडा गर्ने, गाई काटेर खान पाउँछ पर्छ भन्ने, अनि यी बालेनको राजीनामा माग्ने, अनि त्यसले चलाउन सक्छ? अनि त्यस्ता कुरा नि गर्ने हो। अनि त्यसलाई कसले मान्ने भयो र? माननीय कि नमाननीय? अब पहिला माननीय, अब नमानीय, नमाननीय।
नमान्ने अब हर्क साम्पाङलाई
हर्क साम्पाङलाई यो प्रसाद, यो बुढाले गाली गर्यो भने अझै धुन्दामा गाली गर्ने भने गर,
तपाईँलाई फेरि गाली आउला त्यहाँ मर्ने भयो
आओस् म गोजीमा हाल्नु ल, त्यस्तो म डराउने वाला छैन हो।
हो र? जिउँदै पशुपति पुऱ्याउँछन् र त्यो सेनामेनाले, उनको सेनामेनाले।
अब मलाई माओवादीले त सकेन, ती मुजी को हुन् र? माओवादीले रातभरि दिनभरि यार सुत्न नपाउने यार, अनि त्यहाँबाट जान पर्यो। मलाई चाहिँ एउटा कुरो त यो थियो, यसलाई हान्छ कि भन्ने पनि लाग्यो होला र बचेको हो म, नत्र त मेरा छोराहरू सानसाना थिए, बुढी हेर्नु सब डराउने। त्यो बेला त लुतो लाउनु सकेन, लगार्न त लगारेको चाहिँ हो है, बहुत दुःख पाएको चाहिँ हो। तर मसित नि हतियार सतियार केही नै, हतियार भए त उडाइदिन्थेँ मैले है। अब म मर्नुभन्दा तँ पनि मर भन्नु परेन, त्यस्तो थियो। मलाई जान पर्यो, तिनीहरूले केही गर्न नसके त यी त केही पनि होइन मेरो लागि त। म त अब गरेछन्, केही गरेछन् भने नो प्रब्लम, मलाई चिन्ता छैन क्या, मलाई डरै छैन।
डर छैन
अरू बुढीहरूसित केही तालमेल गर्दिनँ हो, म एक्लै हिँड्ने हो।
हो र?
मेरो साथीभाइहरू अहिले बनाएको छु यहाँ, जाम ढुङ्गा आनम भन्ने हो भने मैले कोलपुरमा नि बनाएको थिएँ, तपाईँले पताउनुहुन्न होला।
तपाईँको टिमै छ टोली,
त्यहाँ पनि बनाएको थिएँ मैले, टिम बनाएको थिएँ क्या, तपाईँलाई पऱ्यो नि हिँड्ने है भनेर, मलाई पऱ्यो नि हिँड्ने भनेर यहाँ पनि बनाएको छु, यहाँ पनि बसेपछि बनाउनु पऱ्यो।
त्यो यो टिम चाहिँ कसको लागि बनाएको तपाईँले?
अब यो देश बचाऊ, बालन पनि बचाऊ। अब लास्टमा एउटा कुरो छ क्या,
के कुरो छ? एउटा होइन सयवटै भन्नु पऱ्यो तपाईँले।
लो यो कुरा के हो भने नि, बालेनलाई सपोर्ट भनेको राजा हो।
कुरो घुमाइफिर त्यहाँ आइपुग्नु भयो फेरि, घुमिफिरी टुङ्गाटार।
त्यहीँ आइपुगेँ म। राजा नभएसम्म तिमीलाई हेर कहिले फाल्ने हो, हामीले पनि सायद अलिकति पछि फर्कन सक्छौँ हामी। राजा तिम्रो हातमा ल्याउन सक्छौ, तिमीले राजा ल्याएर राख भाइ, तिमी चलाऊ देश, तिमी सधैँभरिको प्रधानमन्त्री। मैले देख्ने बेलासम्मको है,
सधैँभरि भनेर कहिले बाँचुन्जेललाई हो
25 वर्ष म बाँच्दिनँ होला, त्यो 25 वर्षलाई तिमीलाई ठेक्का दिने हो।
बालेनलाई?
बालेनलाई म त प्रचार गरेर हिँड्ने हो नि, बालेनलाई भोट देऊ राणी अब आनो भन्छु, कसैलाई कसैलाई दाइ भाइ देऊ भा भनेर म हिँड्ने हो।
अनि राणीको मान भनेपछि दिन्छन् त भोट।
राणी अब ती नदिने होला ल भन्ने हो, भोट नदिने होला ल गाली गर्नु परेन।
अर्कै अर्कैलाई
अनि गाली पनि गर्ने कहाँबाट भोट दिन्छन् त अनि?
नै। गतिलालाई त भाइ देऊ, बा आमा देऊ भन्ने हो नि त, मैले चिनिहाल्छु नि मान्छे। अहिले पनि बालेनको पछि लागेको छ नि, त्यसलाई त्यही भन्ने हो शब्द क्या, अरूलाई भन्ने होइन। त त्यसो हुँदाखेरि यो बालेन चाहिँ नि 25 वर्ष चाहिँ नि त्यसलाई प्रधानमन्त्री बनाउने हो, राजालाई ल्याउने हो, अनि हाम्रो देशको सुरक्षा पनि मजाले हुन्छ, हामी ढुक्क लाएर सुते हुन्छ। नत्र बालेन मात्रै भयो भने क्या हो क्या हो।
होइन, राजा त उहाँ के अरे मसान घाटमा पुगे मान्छे कसरी आउँछ भन्दै थिए प्रचण्डले, तपाईँ फेरि राजा भन्नुहुन्छ।
अब प्रचण्डले त उहाँ मोनार्की मार्ने हो भनेर उहाँ दिल्लीमा भनेको देख्नु भएन, मारिहाल्यो नि यार। राजा वीरेन्द्रको त खलकै सखाप बनाइदियो। अब अहिले त्यो पत्तु भनेर हिँडेको छ, तपाईँ हामी एक्लै भेट्टाउने हो भने ठोक्ने हो प्रचण्डलाई।
प्रचण्डलाई
त्यो के छ र अब त्योसित? पहिला जो दम हतियार थियो नि त्योसित, अब छैन। अब त्यसले केही गर्न सक्दैन, त्यो भन्नलाई भनिदियो। तर चाहिँ अब प्रचण्डसित दम छैन, बाबुरामसित छैन, अरूले गर्दा।
होइन, ओलीसँग गएर अँगालो हालिसक्यो हिजो, तपाईँलाई फेरि दम छैन भन्नुहुन्छ।
ओलीसित त तपाईँको के गरेको हो भने स्वर्ग गयो भने सँगै जाने, नर्क गयो भने सँगै जाने भनेको एउटा कथा सुन्नुभएको थिएन। अब गयो नर्कतिर, ती दुइटै सँगै जाने भनेको सँगै गए।
हो, नर्क जाँदैनन् नि के अरे, स्वर्ग आउँदैनन् नि, स्वर्ग आउँदैनन्।
अहिलेको जेन्जीले पठाइदिएन नि त नि एउटा। स्वर्ग कहाँबाट? कर्म जैसै कर्म गर्नुहुन्छ नि त्यस्तै फल पाउन्थ्यो हो। अब त्यो कर्म गरेर कोही हेलिकप्टरमा भाग्ने, कोही कुना गरेर लुक्ने गरेनन्, धन्न बाँचेका छन्, यिनले पिटाइ पाएनन्। यी जेन्जीले ठोक्ने थिए भेट्टा भए। जस्तो सेरेलाई चाहिने बिचरा, त्यो बिचरा भनौँ कि निचरा भनौँ, ढाडसाड भाँचेर कस्तो बनाएको थिए हो, त्यस्तै गर्ने थिए यिनलाई। अब भेट्टाएनन्। अब यिनी बचेर हिँड्नुपर्छ, हेर्नु होला।
को को?
यो ओली सेरे, एक सेरे सेरे त खाइसक्यो, त्यसलाई केही गर्दैन। अब त्यो ढुक्क भयो हुन्छ, तिनका लोरी सोइला अब कसैले पिट्दैन। अब सम्पत्ति सबै ल्याउने हो। यी प्रचण्ड र बाबुरामलाई चाहिँ नि केटाहरूले कुन कहाँतिर हिर्काउँछन् हेर्नुहोस्। एक्लै हिँड्न हुँदै हुँदैन, नमर एक्लै अब गरिहाल्यौ, बरु ढौवर्दै हिँड। अब बालेनलाई नमस्कार गर, देश बनाउँछु भन, त्यति त भन यार।
बालेनलाई ढोगे नि हुन्छ त्यसो भने।
ढोयो तिनीहरूले त 10 बजी, दिनको 10 बजी जाँदै ढौवर्दै आएर बालेनलाई प्रचण्डले के अनि पैसा ल्यायो, त्यो कहाँ दुबईमा 41 अर्ब राखेको छ अरे नि, त्यो उसैको पार्टीले भनेको, त्यो पैसा ल्याऊ, जनतालाई खानिदेऊ, तिमीलाई त्यसै पुगिहाल्छ।
कसलाई?
अब बुढेसकालको वृद्ध भत्ता नि पाउँछ होला, मैले त पाउँछु, तिमीले किन पाउन्नौ? अब मैले पाएँ हुन त, अब म त सानै रहेछ र त उमेरले त।
होइन, कहाँ पैसा एक रुपियाँ छैन, खरानी उठाएर लैजाओस् भन्दैछ केपी ओली, तपाईँ फेरि 41 करोड अरब करोड।
अहिले उसले बालेनले दिँदैछ त्यो 4000 दिन्छ त, त्यही खाए भइहाल्यो नि। खरानीलाई त्यता दिने, अब खरानीसित ल्याउनु बेर छैन, ओलीलाई खरानीसित ल्याउनु बेर छैन बालेनले। अब 5 वर्ष छ गर्नु उसले, जम्मा 3-4 महिना त भयो उसको। यिनले 35 वर्ष केही नगरेको अहिले बिचरा 5 महिना गर 4 महिना गर भन्ने होइन हामीले।
खै बालेनले माखो मारेन भनेको छ, जनता रिसा छन् हेर्नुहोस् पुत्ला।
मारेन नि हेर्नुहोस्, त्यो के हो पनि, त्यो पासपोर्ट पनि घरै आउने, लाइसेन्स पनि घरै आउने जनतालाई। अब अहिले पनि तपाईँले भन्नुभयो कि के अरे त्यो स्वास्थ्य कर पनि चाहना पर्यो फिर्ता,
शिक्षा कर पनि फिर्ता।
शिक्षा कर, त्योभन्दा के गरोस् त नि बिचरा। यी 4 महिना त भएछ बल्ल, अब 5 वर्ष छ, 4.5 वर्ष पुरै छ। त्यो 4.5 वर्षमा मजाले काम गर्न चाहिने उसलाई दिनुपर्छ। बालेनले अर्को 5 वर्षमा स्वर्ग बनाएछ भने मलाई थु फ्याँक्नु होला त्यसले,
तपाईँको मुखमा थुकिदिए हुन्छ?
मुख त नथुक्नु होला, तर मलाई चाहिँ देख्ने आएर थुके हुन्छ। बनाउँछ क्या उसले,
मजाले।
मजाले बनाउँछ नि, उसलाई गर्न दिनुपर्छ, तपाईँ हामीले साथ दिनुपर्छ। खास गरेर मिडियाको पनि त्यहाँ रहेछ कुरो, मिडियाले राम्रो प्रचार गरिदिनु पर्ने रहेछ बुद्धि लगाएर, अनि बल्ल बल पनि पाउँदो रहेछ त्यो प्रधानमन्त्री सन्त्री जे जे छन् नि तिनीहरूले हो, त्यो प्रचार गरिदिनुपर्छ बाबु। तपाईँहरूले जे छ त्यही जनताले जे भनेका छन् त्यही पुर्याइदेऊ। जनता समातेर लगेर को कहाँ हालेछ भने तपाईँहरू नजानु होला, मलाई हालेछ भने त म जान्छु, म चाहिँ त्यसको उत्तर दिएर आउँछु। तर यी भ्रष्टाचारीलाई मैले कहिल्यै छोड्ने होला छैन, बालेनले के छोड्ला है। त्यसो हुँदाखेरि हेर्नुहोस्, प्रधानमन्त्रीलाई सपोर्ट दिनुपर्छ, देश बनाउँछ उसले।
मजाले ढुक्क भए हुन्छ।
ढुक्क मलाई त ढुक्क लाग्छ। हेर्नुहोस्, तपाईँहरूलाई जेसुकै लागोस्।
अहिले बनाउँदैन भन्छ गजेडीहरू, यी चाहिँ खरानी ग्याङले कहाँ बनाउँछ भन्छ, जापान गएर कुर्लियो तपाईँको नेता, हेर्नुहोस् त त्यहाँ तपाईँको नेता हो कि होइन?
अब त्यो अब राजा लेम्चाइ भनेर नेता गरेको हो, नेता मानेको हो।
अँ अँ
अब त्यो पनि नाना किसिम गर्न थाल्यो भने मलाई केही भन्नु छैन, सुध्रेला।
अँ
अब धेरै त नभनौँ, यो चाहिँ सही हो कि गलत हो भन्न सकिएन।
अँ
अब प्रत्यक्ष नदेशी अहिले त के हो पनि बनाउँछन् क्या, एआइसिआई के पनि बनाउँछन्।
एआई सिआई अँ
अब त्यो पक्कै भन्न सकिएन। ज्ञानेन्द्र साई भनेको बहुत तगडा मान्छे चाहिँ हो।
अँ तिनीले बुद्धि बिगारेर नि त अहिले पछि
त अब कसले बुद्धि त्यहाँ ख्यास, फेरि बालेनले त्यो बिगारेर बिग्रिँदैन क्या, त्यो बिग्रियो भनौँ अर्कोसम्म पत्तु भइगयो, बालेन बिग्रिन्न क्या। हेर्नु कसैले बिगाऱ्यो, म त त्यस्तो लाग्छ।
कसैले बिगारेर बिग्रिँदैन भने
हेर्नुहोस् यहाँ त्यो मेयर हुने बेला कति गरे उसलाई, यो फोहोर नफाल क्या नफाल भने जो नफाल भनेको ठाउँ लहरा उसैको घरतिर लहर फालिदिने त्यस्तो नि हामीले त देखाएको छौँ नि।
ज्यामराज हुने नि।
यो बालेन त त्यसो भएर पो अहिले बालेनजीलाई म एउटा कुरो के भन्छु भने, तिमीले दाम नकमाऊ, नाम कमाऊ। अब चाहिँ रह्यो कुरा कति वर्षसम्म नाम भनेको ठुलो चिज हो। यी पैसा लिएर गयो कता गयो, यिनको कति गनायो नि। अब बालेनको चाहिँ 1 रुपियाँ खाँदैन भन्छन् सबैले। खाने भएदेखि मेयरको बेला भने 2 अरब त खान सक्थ्यो क्या है, उसको हातमा रहेछ थुप्रै, 27 अर्ब हो कि कति हो बचत निक्लेको।
अँ
2 अरब त चिलिम पार्न सक्ने उसले, तर खाँदैन, 2 रुपियाँ खाँदैन उसले।
2 रुपियाँ खाएन अरे, 2 रुपियाँ।
अब त्यो नखाने मान्छेलाई अब खोजल्दै हिँडेको छन्, कहीँ भेटाउँदै भेटाउँदा गजबको कुरा भयो नि। अब यी खाएका मान्छेको थोरा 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 हेर्दा हेर्दै सबै भेटिन्छ। त्यसो हुँदा यिनले चाहिँ नि नाम कमाएका छन्, त्यही नाम चाहिँ नि राख। अहिले विश्वले बालेन भनिरहेछ, इन्डियाले भनिरहेछ, अर्कै देशले भनिरहेछ, अर्कै सूचीमा परिसकेको बालेन। तिमी घुस भनेर घुको नामै नलिनु, त्यहाँपछि जान पर्यो, तिम्रो नाम भाव हो।
अँ
अब हामीले नाम कमाउनु सकिन्न, हेर्नु नाम मान्न ठुलो दाम रही होइन के। अब एउटा मान्छे राम्रो रहेछ भने मर्ला भने सबै दुगुर्दै जान्छन् क्या त्यसलाई बचाउनु। अब खराब मान्छे रहेछ भने कुट्न जान्छन्, त्यही त हो कुरो। त्यसो हुँदा बालेनजीलाई मैले यहाँबाट भन्छु, मधेसबाट नै राम्रो छ उसलाई, मधेसबाट नै हाम्रै भाइ हो भनेका छन्।
अँ
अब झापामा गएर ओपी केपी केरा हेरेर जस्तो बनाएर छोडिदियो है, रमाइलो छ नि त्यहाँ, हात हल्लाएको भरा।
अँ
अरे अरे मान्छेले कति चिनेको हो क्या नेपालीले, हात हल्लाएको बोल्न पनि पाएको छैन, त्यस्तालाई भोट दिएर अब प्रधानमन्त्री बनाइदिए। भनेपछि ओली यत्रो साल गरेकालाई बिचरा भैँमा पछारिदिए है। त्यसो हुँदा बालेनसित खुबी छ, शक्ति छ, त्यो प्रयोग त्यो घमण्ड भने राख। यी चाहिँ भ्रष्टाचारीको चाहिँ नि धुलो उडाइदेऊ वा, हामीलाई चाहिँ नि जो छ खाना खा जस्तो हुन्छ, धुलो उडाएर बाक्सा लगाएर पोको पारेर सास नफेरी फेरि हामीहरूलाई जेलमा हाल्छन् नि, त्यस त्यहाँ लगेर राख्ने हो नि। भिआइपी सिआइपी होइन, यो बदमासलाई चाहिँ नि भिआइपीमा राख्नु हुँदै हुँदैन नि। म सिकाउँछु, भिआइपी भनेको राम्रो काम गरेको मान्छेलाई सन्चो भएन भने भिआइपी भए ठाउँ लगेर राखेर दबाई पानी गर्ने हो, त्यो म माने। इन्डियामा नि रेल छ, अफसर हिँड्ने रेल डब्बा हुन्छन्, अरू सर्वसाधारण सिपाही हिँड्ने डब्बा हुन्छन्। त्यो भिआइपी भनेको त्यो हो। यी साला चोरी गरेका छन्, लुटेका छन्, मान्छे मारेका छन्, अब तिनलाई चाहिँ नि त्यो राम्रो ठाउँमा हालेर मान्छे सुसारे लहर त्यो होइन। यिनलाई हामीलाई जसरी हाल्छ त्योभन्दा थर्ड क्लासमा हाल्न पर्ने हो भन्न त। अब हामीलाई जस्तो सर्वसाधारणलाई हाल्छन् त्यस्तैमा लगाएर हाल्ने, दिनको एक चाक खानिदिने, अनि त्यहाँदेखि पुरा पैसा झार्ने, त्यो चाहिँ नि यी अपराधीहरूलाई काम गर्ने, छोड्ने हुँदै होइन।
अँ तर खै बालेनले सकेन भन्छन्, सक्छ?
सक्छ, टाइम छ कि नि, 5 वर्ष हो क्या उसको। अहिले त खेला छ, मुसो खेलाउँदा चाहिँ उसले हो, जहाँ तक त्यस्तो होला मलाई लाग्छ क्या। छोडिदिने, न्यायाधीशको विचार गर्ने, न्यायाधीशले कतिको सच्चाइ गर्दा रहेछन् भनेर विचार गर्ने पनि हुनसक्छ। बालेन त डेन्जर हो नि त, छोड्दो रहेछ क्या रहेछ भनेर क्या न्यायाधीशले टेस्ट गर्नु, त्यो पनि हुनसक्छ।
अँ
नत्र यसरी छोड्दै जाने हो भने त यी त हिरो भइहाल्छ नि, तिमीलाई भोलि बिहान खराब झप पार्छ नि यिनले, यी बेमानवालाले।
अँ होइन, कोहीले कालले छोड्ला, बालेनले छोड्दैन भन्छन्, कोहीले कोहीले फेरि बालेनले केही गरेन भन्छन्।
होइन केही गरेनन् भन्नेले नबुझेर पनि होला।
यिनको समय छ, यिनलाई चाहिँ नि गर्न दिनुपर्छ। अब तपाईँ हामीले सबैले साथ दिने हो बालेनलाई। म त यो भन्छु, हामीले जनतालाई सुविधा थोडा भए पनि दिने काम गर, तिम्रो लागि जनता उफ्रेर उर्लेर के भन्छ त्यसरी आउँछ, तयारी हुन्छ थोडा सा दबाईले।
ज्यान दिन तयार। तपाईँ ज्यान दिन तयार हो? तपाईँ ज्यान दिन तयार?
मजाले यिनलाई केही भयो भने त हामी उफ्रिन्छ नि त। त्यस्तै यो बालेनलाई सपोर्ट भनेको जनता हो। जनताले तपाईँको जाना पर्यो, तपाईँलाई मानिराखेको छ, अब पनि मानिराखोस् र तपाईँले यिनलाई छोड्न हुन्न है।
आशीर्वाद छ उनलाई, आशीर्वादै आशीर्वाद।
आशीर्वादै आशीर्वाद, यिनलाई पिटिक्कै छोड्नुहुन्न। भ्रष्टाचारी छोड्यो भने तिमीलाई पनि मान्दैन फेरि।
अनि आज घुमाइ फिराइ लाएर ठुलो माछा ल्यायो भन्छ, त्यो के चाहिँ नि शङ्कर अग्रवाल कि सग्रवाल हो?
यिनले ल्याउँछन् क्या। अब अघिल्लो पिरियडमा हेर्नुहोस्, एउटा पनि समातेको थिएन। त्यो एमालेको के हो भट्टराई भन्ने क्या, योगेश भट्टराई, हामीले छानबिन गर्ने कसले हो? हामीले छानबिन गर्ने आयोगै हुँदैन, हामी नै हो सबै, हामीले छानबिन गर्नै पाउँदैन, यस्तो यस्तो बोल्थ्यो। अहिले उसैले के बोलेको छ थाहा छ नि? छानबिन गर्ने हामी यहाँबाट सुरु गरे नि हुन्छ। ल हेर है के गर्ने, हेर्नु भूतको सामने परेपछि कानुन अलि छैन राम्रो हो, नत्र यी सबै भित्र गइसक्थे। यो गणतन्त्र इन्डियाले पठाइदिएको प्रसाद हो यो प्रचण्डले लिएर आएको, यो नच्यातेसम्म हुँदैन, यो च्यात्न पर्छ। यो म त त्यो भन्छु है, म एक्लै भनेको हो, कसैले
मुर्रा भैँसीसँग लिएर आयो र?
म र त्यही गणतन्त्र जे भन्छ त्यही मानो प्रचण्डले। मोनार्की मारेर आइयो भने मारेर आयो, एउटाले सौता मारेर आयो भने जस्तो, अनि जान पऱ्यो सौता मारेर आ बल्ल तँलाई बिहा गर्छु भन्थे अरे क्या एउटीले। त्यस्तै इन्डियाले जे जे हराउँछ, नेपाली जनता मार भनौँ मारिदियो, राजा मार भनौँ मारिदियो। अब जान पऱ्यो तँलाई स्याबास मुर्रा भैँसी भनेर पठाएको थियो नि, हो त्यो किसिमले जान पऱ्यो। प्रचण्ड आएको, यी प्रचण्ड सर्चण्ड अब सकिए हेर्नुहोस्। अब जनताले यिनलाई मान्न पनि छोडे।
कहाँ हामी त एक एक हिसाब राखेका छौँ भन्छौँ उहाँ गुन्डुबाट
गुन्डु बिचरा क्यारो
बस्नेत काजीहरू।
सबै जित्छु भनेको उसैले हो, केही पनि नजितेपछि के भन्ने त रह्यो केही?
होइन, गृहमन्त्री प्रधानमन्त्री एक एक हिसाब राखेका छौँ खबरदार भनेका छन् उनले, हेर्नुहोस्।
भन्न पायो, घरभित्र बसेर कराउन पायो, हामीले पनि कराउन पाउँछ, बाहिर नसुनायो हुन्थ्यो क्या उसले यो शब्दहरू नसुनायो, जनताले राम्रो मान्दैनन् क्या यिनलाई। यी नेता भनेका यी भ्रष्टाचारी हुन्, यिनले जे जे पायो त्यही त्यही बोल्छन्, राम्रो हुँदैन भनेर चाहिँ नि बोलेका हुन् यिनीहरू। अब रह्यो कुरा यो लाठा लाठा नि भयो होला होइन त।
सकिन्न होला यो।
अब यो के भन्छ, यो कर बिल्कुल खारिज गरिदेऊ, जनतालाई चाहिने सुविधा थोडा दुई पैसाको देऊ अहा भन्छन्। अनि यो किनबेचको जो जग्गा खरिद बिक्रीवाला छ यो सोणीवालेका सबै फालिदेऊ, यो खारिज गरेर त्यो पहिलाको भन्दा घटाइदेऊ, बल्ल तपाईँलाई आहा अझ आहा पाउँछौ। पहिलाको भन्दा घटाइदियो। यो 5 करोड 1 करोडको जग्गा किन्नेलाई 5 लाख रुपियाँ लगाउने, यो अघिल्ला भट्टाचार्यले बनाएको हो क्या त्यो, हो त्यसलाई घटाइदियो।
त्यति भएपछि पुगिहाल्यो होइन त?
अब जनता त्यसै खुस हुन्छन्। अब बरु अलग्गै पैसा जनतासित उठाएर चाहिँ केही गर्न पर्यो भने जनताले दिन तयारी छन्, तर कर भनेर चाहिँ नि बडो दुःखदायी कुरो छ। कोही त बिल्कुल बिहान बेलुकी खानै गाह्रो छ नि, त्यस्ताले किन्न लाग्छ बिचरा, बल्ल बल्ल विदेश गएर लिएर आएको, त्यसको पैसा यसैले खाइदिएछ, सरकारले खाइदिएछ।
अब फेरि तपाईँले यहाँ के के बोल्नुभयो भरे गाली गर्ला नि तपाईँलाई फेरि, अब के भन्नुहुन्छ उनीहरूले गाली गर्नेहरू?
गाली गर्नेलाई अब गाली गर्ने त यहाँबाट के भन्नु, नमस्कार भन्ने नि, जति गाली गर्ने छ मलाई गर, नो प्रब्लम। तर बालेनलाई हरकत गऱ्यो भने मलाई गाली गरेर केही हुँदैन, बालेनलाई गऱ्यो भने ठोक्ने हो, पच्काइदिने हो। हामी त्यहाँ रिसाउँछौँ, हामीलाई गाली गरेर केही पनि हुन्न, केही फुत्किन्न।
केही खुल्किँदैन।
अब मलाई गाली गरेर के हेर्छौ त? केही दिनेवाला छैन, केही लिनेवाला छैन। त्यो भर्खरैको केटालाई गाली गर्न पाउँदैन, म त्यति भनिदिन्छु।
हस् ल नमस्कार।
धन्यवाद हजुरहरूलाई। ल।